आदरणीय दर्शकवृन्द, आज हामी गण भनेको के हो त, यसले हाम्रो ज्योतिषमा दाम्पत्य जीवनमा कस्तो किसिमको प्रभाव पार्छ, कसरी प्रभाव पार्छ, सम्पूर्ण कुराको जानकारी लिएर उपस्थित भइसकेका छौँ। क्लिकमान्डु.कमको यो प्रस्तुतिलाई यहाँहरूले हेरेर साथ दिनुहुन्छ भने पुरा आशा गरेका छौँ। गण मिलान वैदिक ज्योतिषको सूक्ष्म विज्ञान हो। वैदिक ज्योतिषमा कुण्डली मिलानलाई विवाहको अघिल्लो अनिवार्य प्रक्रिया मानिन्छ। विशेषतः नेपाली भारतीय समाजमा विवाह गर्नु पूर्व वर वधुको कुण्डली मिलाएर सम्बन्धको दीर्घकालीन सफलताको आकलन गरिन्छ। कुण्डली मिलाउने क्रममा अष्टकूट मिलान भनिने विधिमा आठवटा पक्ष मिलाइन्छ। वर्ण, वश्य, तारा, योनि, गण, ग्रह मैत्री, भकुट र नाडी। यी मध्ये पनि गण मिलान एउटा अत्यन्तै संवेदनशील पक्ष हो, जसले भावनात्मक, मानसिक र व्यावहारिक स्वभावको समन्वय गर्दछ। अब तपाईहरूले जान्नै पर्ने कुरा के हो त, गण भनेको चाहिँ के हो त? तपाईहरूको विवाहका क्रममा देवगण, राक्षसगण, नरगण भन्ने कुराहरू गरिन्छ। त्यो गण भनेको चाहिँ के हो त? आज यसको बारे विस्तृत जानकारी रहेको छ। जन्म नक्षत्रको आधारमा व्यक्तिलाई तीनवटा गणमा वर्गीकृत गरिन्छ। एउटा हो देवगण, जसलाई सज्जन वर्गको रूपमा मानिन्छ। अर्को नरगण, मानव वर्ग। अर्को राक्षसगण, जोशिला वर्ग। गणले व्यक्तिको व्यवहार, बोल्ने तरिका, सोच्ने ढङ्ग, सहिष्णुता, रिसको स्तर, सामाजिक प्रवृत्तिलाई जनाउँदछ। कुनै पनि सम्बन्ध, चाहे वैवाहिक होस् चाहे व्यापारी साझेदारी होस्, सफलतापूर्वक सञ्चालनका लागि व्यक्तिहरूको स्वभावमा तालमेल भने हुनुपर्छ। यही तालमेल गणद्वारा आकलन गरिन्छ। तपाईँ कस्तो हुनुहुन्छ, फलानु कस्तो छ भन्ने कुराको आकलन चाहिँ गणबाट गरिन्छ। अब तपाईहरूले जान्नै पर्ने अर्को कुरा छ कि तीनवटा गणमध्येमा देवगण, नरगण र राक्षसगणका स्वभाव चाहिँ कस्ता हुन्छन् त? सबैभन्दा पहिला देवगण। आदरणीय दर्शकवृन्द, देवगणमा पर्ने व्यक्ति सामान्यतया भलाद्मी, शान्त, धर्मपरायण, सहिष्णु र सन्तुलित स्वभावका हुन्छन्। यिनीहरू आपसी समझदारीमा विश्वास गर्छन्, सुल्झेका कुराहरू मन पराउँछन् र रिस कम गर्छन्। अश्लीलता, झगडा, कडापन यिनीहरूको स्वभावसँग मेल खाँदैन। अब दोस्रो रहन्छ नरगण, जसलाई मानवगण या मान्छेगण पनि भनिन्छ। नरगणका व्यक्तिहरू व्यावहारिक हुन्छन्, निर्णय क्षमता अब्बल भएका हुन्छन्, संयमित हुन्छन् र स्पष्ट सोच भएका हुन्छन्। यिनीहरू कहिलेकाहीँ अरूको दबावमा आएर भने रुखो बन्न सक्छन्, अरूलाई बिजाउन सक्छन्, तर सन्तुलनमा रहन रुचाउने हुन्छन्। यिनीहरू व्यावहारिकतामा विश्वास राख्छन् र दुवै पक्ष जस्तो देवगण र राक्षसगणसँग मिल्न सक्ने क्षमता यिनीहरूसँग हुन्छ। यिनीहरू लचकदार हुन्छन्, यिनीहरू समयलाई बुझ्न सक्छन्, समयलाई चिन्न सक्छन् र समयलाई पक्रिन सक्छन्। अब तेस्रो रहन्छ राक्षसगण। राक्षसगणका व्यक्तिहरू तेजस्वी, अरूमाथि हावी हुन खोज्ने, जोसिला, बस प्रेमी, यिनीहरू वाद विवाद गर्न रुचाउँछन्, आफूलाई सधैँ अगाडि देख्न चाहन्छन्, एकदम आत्मविश्वासी हुन्छन् र यिनीहरूमा लिडरसिपको क्षमता अति नै हुन्छ। यिनीहरू जोखिम लिन कहिले पनि डराउँदैनन्। यस्ता मानिसहरू जसमा कहिलेकाहीँ अरूको भावना भने नबुझ्न सक्छन्। यिनीहरूले अरूलाई कदर गर्न सक्दैनन्, अरूलाई यिनीहरूले दबाउन खोज्छन्। अब विवाह गर्नको लागि चाहिँ गण किन मिल्नुपर्छ त? गण मिलाउने प्रक्रियामा दुई व्यक्तिको स्वभाव मिल्छ कि मिल्दैन भन्ने कुरा हेर्ने गरिन्छ।
गण मिल्दा एक अर्काको भावना बुझ्ने, सम्मान गर्ने, झगडा कम गर्ने र सम्बन्ध लामो समय टिक्ने सम्भावना धेरै हुन्छ। गण मिलानमा 6वटा गुण हुन्छन्। आदरणीय दर्शकवृन्द, यहाँ तपाईहरुले ध्यान दिनुहोस् कि तपाईहरुको विवाहपूर्व कुण्डली हेर्दाखेरि गण मिलेन भने तपाईहरुको 6 गुण कम हुन्छ। गण मिल्यो भने 6 गुण पुरा हुन्छ, नमिले गुण 0 हुन्छ। यो 0 गुण अत्यन्तै खराब मानिन्छ। त्यसैले गर्दाखेरि साना साना कुरामा वाद विवाद हुने, एकअर्कालाई कदर नगर्ने, सम्मान नगर्ने, दाम्पत्य जीवन त चल्न त चल्ने तर धिमा धिमा जहिले बाजेरै चल्ने मात्रै हुन सक्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने देवगण र राक्षसगण मिल्न धेरै गाह्रो हुन्छ। देवगण र राक्षसगण हुँदाखेरि मिल्न कठिन हुन्छ। यहाँ झगडा हुन्छ, यहाँ एकअर्काको सम्मान हुँदैन, एकअर्काको अपमान हुन्छ। यदि यस्ता दुई गणका वरवधु विवाह गर्छन् भने उनीहरूको स्वभाव एकअर्कासँग ठोकिने, विचार नमिल्ने, बाणीबाट चोट लाग्ने, सम्बन्ध बिग्रिने सम्भावना बढी हुन्छ। यस्तो अवस्थामा गणदोष भनिन्छ। यसको लागि वैदिक उपायहरू विशेष पूजा, मन्त्र, देवीको पूजा, यन्त्र सिद्धि गरेर प्रभाव कम गर्न सकिन्छ। केही अवस्थामा भृगुसूत्र वा व्यावहारिक कुण्डली विश्लेषण मार्फत अपवाद पनि मानिन्छ कि सबैमा त्यस्तो नहुन पनि सक्छ। अब अर्को प्रश्न रहन्छ कि तपाईहरुले कुनै व्यापार व्यवसाय पार्टनरसिपमा गर्दै हुनुहुन्छ, अब पार्टनरको गण मिल्छ कि मिल्दैन या व्यवसाय गर्नलाई गण मिल्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तर शास्त्रले के भन्छ भन्दाखेरि व्यवसायमा गण मिल्नु अनिवार्य छैन, तर तपाईहरुको स्वभाव भने मिल्न पर्छ। व्यापार साझेदारीमा नाफा, नोक्सान, निर्णय क्षमता, आर्थिक सोच, लगानीको योजना हुने हुन्छन् र ती कुराहरू आफ्ना साझेदारीसँग मिलेन भने झगडा हुन्छ। त्यसैले केही गण अथवा केही गुणहरू चाहिँ आफ्ना व्यवसायी साझेदारीसँग पनि मिल्न पर्ने हुन्छ। यदि दुईजना साझेदारी छन् र एकजना धेरै रिसाउने र आफू अर्कोमाथि हाबी हुन खोज्ने जस्तो राक्षसगण र अर्को धेरै शान्त सहनशील छ भने त्यहाँ तपाईहरुको झगडा हुन सक्छ या राक्षसगण भएका व्यक्तिहरू देवगणमाथि हाबी हुन सक्छन् र देवगणले बिस्तारै उनीहरूलाई बौद्धिक तरिकाले साइड लाउन खोज्छन्। त्यसैले यहाँनिर तपाईहरुको व्यापार बिग्रिन सक्छ, पार्टनरसिप टुट्न सक्छ, तपाईहरुको व्यापार धराशायी बन्न सक्छ र तपाईहरु टाट पल्टिन सक्नुहुन्छ। अब गण नमिल्दा चाहिँ के गर्ने त? यदि तपाईको विवाह या पार्टनरसिपसँग गण मिलेन भने के गर्न सकिन्छ त? विशेष गण दोष निवारण पूजा गर्न सकिन्छ। शिव पार्वतीको पूजा गरी वैवाहिक अथवा साझेदारी जीवनको रक्षा गर्न सकिन्छ। कुण्डलीका अन्य पक्षहरू, विशेष यो विवाहको लागि कुण्डलीका अन्य पक्ष नाडी, भकुट, ग्रह दशा बलियो भएमा गणदोष क्षमा गरिन्छ। तपाईको अरू भाव बलिया छन् अथवा अरू चिजहरू बलिया छन् भने गणदोषलाई भने हामी क्षमा गर्न सकिन्छ या गणदोषले त्यत्रो हानि गर्दैन। समय अनुसार मन्त्र जप, यन्त्र धारणा र गहना लगाउनु पर्छ। वैवाहिक मनोविज्ञान र परामर्श लिने राम्रा गुरु तथा ज्योतिषसँग तपाईले परामर्श बेला बेलामा लिन पर्छ। अब आजको कुराले निष्कर्ष के निकाल्छ त? गण मिलान वैदिक ज्योतिषमा अत्यन्तै सूक्ष्म र महत्त्वपूर्ण पक्ष हो। विवाहको दृष्टिले यो स्वभाव, भावना र दीर्घकालीन सामञ्जस्यता सुनिश्चित गर्न प्रयोग गरिन्छ। विवाहमा गण मिल्यो भने जीवनमा शान्ति मिल्छ, श्रीमान श्रीमती बीचको सन्तुलन मिल्छ, पार्टनरसँग सन्तुलन मिल्छ र सुख रहन्छ, सन्तान हुन्छन्। गण नमिल्दा तपाईहरूले राम्रो ज्योतिष, गुरु, पुरोहितसँग समन्वय राखेर आफ्ना स्वभाव साथै ग्रह शान्तिको पूजा लगाउनु पर्छ। तर व्यापार र व्यावसायिक साझेदारीका लागि भने गण अनिवार्य छैन, तर सोच, आफ्ना लक्ष्य र व्यवहारहरू मिल्नुपर्छ। अन्तत आदरणीय दर्शकवृन्द, गण केवल एक सङ्केत हो, तपाईहरूको जीवनको निर्णायक होइन।
व्यवहार र परिपक्वता, आपसी समझदारी र ग्रह दशाहरूले ठूलो भूमिका खेल्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईँको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। आज मिति विक्रम संवत् 2082 साल जेठ महिनाको 19 गते सोमबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 जुन 2 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 तछलाथ्व। सिद्धार्थी नाम संवत्सर चलिरहेको छ भने सूर्य उत्तरायण रहेका छन्। ऋतु ग्रीष्म चलिरहेको छ, तपाईलाई थाहै छ र चन्द्रमा आज सिंह राशिमा भ्रमणरत हुनुहुन्छ। नक्षत्र मघा रहेको छ। आज बिहान 2:54 पछि भने पूर्व फाल्गुनी नक्षत्र लाग्दछ। सप्तमी तिथि रातको 12:27 पछि भने अष्टमी तिथि लाग्नेछ। योग व्याघात दिउँसो 12:45 रहनेछ, त्यसपछि हर्षण योग सुरु हुनेछ। करण गर रहेको छ दिउँसो 12:21 त्यसपछि वणिज र राति 12:27 पछि भने भद्रा लाग्नेछ। आज सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:54 हुनेछ। आज दर्शकवृन्द, आजको दिनमान अर्थात् आजको दिनको लम्बाइ 13 घण्टा 44 मिनटको हुनेछ। आजको दिन विशेष अन्तर्गत आज कुमार यात्रा पर्वको दिन हो, साथै भद्राकाल पनि रहेको छ। राति 12:27 पछि भने भद्रा प्रारम्भ हुने भएकाले त्यसपछिका महत्त्वपूर्ण शुभ कार्यहरू नगर्नु नै उचित हुनेछ। आजको योग अनुसार आजको दिन ध्वाछ नामक आनन्दादि योग परेको छ, जसले कार्यमा केही अनावश्यक व्यग्रता, अवरोध वा द्वन्द्व सिर्जना गर्न सक्छ। अत धैर्यपूर्वक निर्णय लिने र व्यवहार संयमित राख्नु श्रेयस्कर हुनेछ। धार्मिक दृष्टिले आज कुमार भगवान कार्तिकेय पनि भनिन्छ। सम्बन्धित व्रत, यात्रा वा पूजा गर्नु अत्यन्तै पुण्यदायक मानिन्छ। आदरणीय दर्शकवृन्द, अब तपाईहरूकै आर्थिक गतिविधि समेटेर तयार पारिएको यो आर्थिक राशिफल सुरु गर्दैछौँ। सबैभन्दा पहिला रहेको छ मेष राशि। मेष राशि हुने जातकलाई आजको लागि डिजिटल मार्केटिङ, क्लाउड सेवा, कृषि सम्बन्धी उद्योग, खाद्य उत्पादन र आयुर्वेदिक व्यवसायमा लगानी फाइदाजनक देखिन्छ भने रियल इस्टेट वा घर जग्गा, स्मार्ट भवन निर्माण, हरित निर्माण कारोबारमा हात हाल्नु उचित हुने छैन। सेयर बजारमा ऊर्जा, हरित प्रविधि, सौर्य र ब्याट्री प्रविधि सम्बन्धी कम्पनीहरू लाभदायक देखिए पनि बैंकिङ र बिमाका क्षेत्रले हानि गर्नेछन्। वृष राशि हुने जातकलाई आजको दिन ट्राभल, पर्यटन प्रविधि, सुनचाँदी, बहुमूल्य धातुका लगानीले फाइदा दिने देखिन्छ। सेयर बजारमा स्वास्थ्य सेवा, फार्मा वा जैविक उत्पादनका कम्पनीहरू लाभदायक देखिए पनि टेक्नोलोजी र टेलिकम क्षेत्रमा लगानी गर्दा सोचविचार गर्नुपर्ने देखिन्छ। प्रेम जीवनमा आशंका बढ्न सक्छ। दाम्पत्य जीवन त्यति मिठो हुने छैन। मिथुन राशि। मिथुन राशि हुने जातकको लागि आजको दिन ई-कमर्स, अनलाइन व्यापार र विज्ञापन क्षेत्रमा लगानी लाभदायक देखिन्छ भने रियल इस्टेट र यातायातमा जोखिम रहन सक्छ। सेयर बजारमा सूचना प्रविधिका क्षेत्र नाफामुखी हुनेछन्। कर्कट राशि। कर्कट राशि हुने जातकलाई आजको दिन होटल, रेस्टुरेन्ट, दुध तथा पानी सम्बन्धी व्यवसायमा लगानी लाभदायक देखिन्छ भने आयात निर्यात वा विदेशी व्यापार राम्रो हुने देखिँदैन। सेयर बजारमा औषधि, जलविद्युत तथा निर्माण सामग्रीमा लगानी लाभदायक देखिए पनि अटोमोबाइल र बैंकिङ क्षेत्रमा तपाईले सोचविचार गरेर मात्रै लगानी गर्नुहोस्, अन्यथा तपाईको लगानी डुब्न सक्छ। सिंह राशि। सिंह राशि हुने जातकको लागि आजको दिन निर्माण व्यवसाय, सरकारी ठेक्का वा सुनचाँदी कारोबारमा लगानी लाभदायक देखिन्छ। सेयर बजारमा धातु, तेल तथा ऊर्जा क्षेत्र राम्रो देखिए पनि स्वास्थ्य सेवा र बायोटेक्नोलोजी क्षेत्रमा भने सतर्क रहनुहोस्। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको दिन सामान्य नै रहनेछ। आर्थिक क्षेत्रमा केही समस्या आए पनि राम्रा योजनाहरू लागू गर्न सकिनेछ। लेखन, अध्यापन वा स्वास्थ्य सेवा सम्बन्धी काम फाइदाजनक देखिन्छ भने ठूला उद्योग वा उत्पादन क्षेत्रमा सोचविचार गरी मात्र लगानी गर्नुहोस्। सेयर बजारमा फार्मा, सौर्य ऊर्जा तथा कृषि क्षेत्र लाभदायक देखिए पनि अन्य ऊर्जा र विदेशी लगानीमा सतर्कता अपनाउनुहोस्। तुला राशि। तुला राशि हुने जातकको लागि आजको दिन कला, सङ्गीत, फेसन वा सौन्दर्य प्रसाधनमा लगानी लाभदायक देखिन्छ भने भारी उद्योग वा गहना व्यवसायमा सचेत रहनुहोस्। तपाईको महत्त्वाकांक्षा र रहरले तपाईलाई घाटा हुन सक्छ। सेयर बजारमा लग्जरी वस्तु, उपभोक्ता सामान वा टेक्सटाइल क्षेत्रमा लाभदायक अवसर देखिन्छ, तर रियल इस्टेट र अनलाइन व्यापारमा लगानी गर्दा सतर्क अपनाउनुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकको लागि आजको दिन भने केही चुनौतीपूर्ण रहन सक्छ। विशेष गरी आर्थिक क्षेत्रमा आम्दानीमा सामान्य वृद्धि भए पनि ऋण र अनावश्यक खर्चले दबाव सिर्जना गर्न सक्छ। आफ्नो दाम्पत्य जीवनमा केही टकरावहरू आउन सक्छन् र नयाँ सोच र विचारहरू तपाईँका नहुन सक्छन्। खनिज, आयुर्वेद वा अनुसन्धान क्षेत्रमा लगानी फाइदाजनक देखिन्छ भने ठुलो व्यवसायमा लगानी गर्दा सतर्क अपनाउनुहोस्। आज तपाईँलाई समयले साथ दिने छैन। सेयर बजारमा जैविक उत्पादन, औषधि वा रक्षा क्षेत्रमा फाइदा देखिए पनि बैंकिङ वा विदेशी लगानीमा सतर्क रहनुहोस्। धनु राशि। धनु राशि हुने जातकको लागि आजको दिन नयाँ अवसरहरू लिएर आउनेछन्। आर्थिक पक्षमा सुधार हुनेछ, तर खर्चको नियन्त्रण आवश्यक देखिन्छ। पर्यटन, शिक्षा वा आध्यात्मिक क्षेत्रमा लगानी राम्रो देखिन्छ भने आयात निर्यातको क्षेत्रमा पनि तपाईँले राम्रो फड्को मार्न सक्नुहुनेछ। सेयर बजारमा दूरसञ्चार, सूचना प्रविधि र अन्तर्राष्ट्रिय व्यापार लाभदायक देखिए पनि अटोमोबाइल वा भारी उद्योगमा, यहाँ भारी भन्नाले ठुलो उद्योगमा लगानी गर्दा सोचविचार गर्नुपर्ने देखिन्छ। प्रेम जीवनमा आत्मीयता बढ्ने नै छ। मकर राशि। मकर राशि हुने जातकको लागि आजको दिन धैर्यपूर्वक निर्णय लिनुपर्ने देखिन्छ। आर्थिक मामिलामा स्थिरता देखिए पनि अस्थायी समस्याहरू आउन सक्छन्। सानातिना झन्झटले तपाईँलाई सताइरहनेछ भने रियल इस्टेट, निर्माण वा सरकारी काममा लगानी लाभदायक देखिन्छ। तर स्टार्टअप वा नयाँ व्यवसाय सुरु गर्दा राम्रो योजना बनाउनु पर्ने देखिन्छ। आज तपाईँलाई केही कानुनी समस्याहरू आउन सक्छ। इन्धन, लजिस्टिक क्षेत्रमा अवसर देखिए पनि नगद कारोबार वा जोखिमपूर्ण लगानीमा भने तपाईँ सचेत रहनुहोस्। कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि आजको दिन मिश्रित फल दिने रहेको छ। आर्थिक पक्षमा सुधार देखिए पनि खर्च बढ्ने सम्भावना छ। प्रविधि, अनुसन्धान वा परामर्श सेवामा लगानी लाभदायक हुनेछ भने व्यावसायिक साझेदारी गर्दा सतर्क रहनुहोस्। सेयर बजारमा प्रविधि, ऊर्जा वा नयाँ उद्योग सम्बन्धी कम्पनीहरूले राम्रो प्रतिफल दिनेछन् र अचल सम्पत्ति वा ठुला कर्जामा जोखिम देखिन्छ। सामाजिक सम्बन्धहरूमा सुधार आउनेछ। मीन राशि। मीन राशि हुने जातकको लागि आजको दिन भावनात्मक र आर्थिक रूपमा मजबुत बन्ने अवसर रहेको छ। वित्तीय मामिलामा सुधार हुनेछ, तर पारिवारिक दबाव बढ्न सक्छ। जल सम्बन्धी व्यवसाय, आध्यात्मिक सेवा वा मनोरञ्जन उद्योगमा लगानी लाभदायक देखिन्छ। ठुला व्यापारिक योजनामा पुनर्विचार गर्नुपर्ने देखिन्छ। सेयर बजारमा स्वास्थ्य सेवा वा औषधि, पर्यटन क्षेत्रमा राम्रो प्रतिफल देखिए पनि बैंक वा विदेशी लगानीमा सतर्कता अपनाउनुहोस्। आदरणीय दर्शकवृन्द, जीवनमा सुख, शान्ति र समृद्धि बढिरहोस् र हजुरहरूको मन शान्त रहोस्। तपाईँका सबै कार्यहरू मङ्गलमय बनुन्। भोलिको राशिफलमा पुनः भेट हुनेछ। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोला। clickmandu.com हेर्दै गर्नुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। तपाईहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ सुझाव र प्रतिक्रिया दिनुहोला र तपाईँको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।